विश्वभरि छरिएर बसोबास गर्दै आएका मगर समुदायले आफ्नो पहिचान र अस्तित्वलाई सम्मानपूर्वक राष्ट्रिय एकतामा गाँस्नको लागि र सम्पूर्ण नेपालीको भाषा, धर्म, संस्कृतिलाई राष्ट्रले सम्मान गर्नुपर्छ भन्ने मागसहित मगर समुदायले मगर दिवस मनाउँदै आएको छ। मगर दिवसको अवसरमा लुम्बिनी प्रदेशको गुल्मी र पाल्पा जिल्लासहित मगर बाहुल्यता भएको क्षेत्रमा त्यहाँका स्थानीय तहहरूले सार्वजनिक बिदा समेत दिँदै आएका छन्। मगर दिवसको अवसरमा बाँकेको कोहलपुरमा गरिएको भव्य कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएकी कोहलपुर नगरपालिकाकी उपप्रमुख संगीता सुवेदीले समग्र विकासका लागि शिक्षा स्वास्थ्यसँगै मानवीय विकास गर्न कोहलपुर नगरपालिका लागि परेको बताउँदै विभिन्न कला संस्कृति जगेर्ना गरी सभ्य समाजको निर्माण गर्न सबै नगरवासी एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुभयो।
विशेष गरी मगर जातिहरूको कला, संस्कृति, इतिहास र परम्परालाई सम्मान स्वरूपका लागि हामीले यो पर्व मनाउँदै आइरहेका छौँ। यसका लागि हामी सबैको मन एक हुन जरुरी छ, तब मात्रै हामीले जुन यो विकसित समाजको परिकल्पना गरेका छौँ, जुन सभ्य समाजको परिकल्पना गरेका छौँ, त्यो सम्भव छ।
नेपाल मगर संघ देशकै तेस्रो ठूलो जातीय संगठन हो। नेपालमा संख्यात्मक हिसाबले हेर्दा पनि मगरहरू नै जनसंख्या भएको ठूलो समुदाय हो, जसले नेपालको आर्थिक, राजनैतिक तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै समग्र राष्ट्रको विकास निर्माणमा टेवा पुर्याउँदै आएको छ। त्यति मात्र होइन, देशको हरेक आन्दोलनमा मगर समुदायको नै प्रमुख योगदान रहँदै आएको छ। यदि इतिहासलाई हेर्ने हो भने देश र जनताको लागि सबैभन्दा बढी आफ्नो ज्यानको आहुति दिने समुदायमा पनि मगर समुदाय पर्दछ। आदिवासी जनजाति मध्ये पहिलो र समग्र जनसङ्ख्याका आधारमा देशको तेस्रो ठूलो समुदाय मगर समुदाय हो। विक्रमसम्म 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा नेपाल मगर सङ्घको स्थापना भएको थियो। सोही दिनको सम्झनामा देश विदेशमा रहनुभएका मगर समुदायमा यो दिवस उल्लासका साथ मनाउने गरिन्छ।
मगर समुदायको बाहुल्य उपस्थिति रहेको अथवा मगर समुदायको सानो उपस्थिति रहेका पालिकाहरूमा पनि स्थानीय विधाहरू दिएर स्थानीय सरकारहरूले तपाईँहरूका पहिचानहरू, तपाईँका संस्कृतिहरू, तपाईँका परम्पराहरूलाई आज हामीले अवलोकन गरिरहेका छौँ। तपाईँको यो विविध महत्त्वपूर्ण कार्यक्रममा सहभागिता पनि बनाइरहेका छौँ। यो आफैमा एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ।
आफ्नै मुख्यौली थाथलो जातीय भूमि मगरात मगर जातीयले बोलिने तीनवटा मातृभाषा ढुट, खाम वा पाङ र काइके, मगर जातिको धर्म प्रकृति पूजक बौद्ध, मगर जातिको मौलिक संस्कार, संस्कृति, कला, भाषा बोकेको बहुआयामिक पहिचान, जसको आफ्नै सरल मगराती जीवनशैली छ, जसलाई नेपालका आदिवासी मूलवासी मङ्गोल वा मगर जाति समुदायको रूपमा चिनिँदै आएको छ। फागुन 15लाई नेपालीहरूको पहिचान र अस्तित्वलाई जोड्ने एकता दिवसको रूपमा पनि मनाउने गरिन्छ। मगर दिवसले आपसी सम्बन्ध, हार्दिकता र एकतालाई मजबुत बनाउँदै गुमेको राजनीतिक अधिकार र मगरात भूमि पुनः स्थापनाको लागि ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा म अन्जु चौधरी, एनटिभी कोहलपुर।